मलाई यत्रो व्याख्या चाहिँदैन। आम नेपाली जनताले यो सरकारलाई सोधे, यो एक वर्षमा, करिब एक वर्षको अवधिमा सरकार तिमीले नेपालमा देखिने गरेर गरेको 5वटा काम बताइदेऊ त भनेर जनताले सोधे भने बुँदागत रूपमा व्याख्या नगरिकन 5वटा काम भन्नुहोस् त।
त्यही त अर्थतन्त्रका सबै परिसूचकहरूमा सकारात्मक सुधार भएको छ, सुशासनका क्षेत्रमा उल्लेखनीय प्रगति भएको छ र खास गरिकन यो चाहिँ भौतिक पूर्वाधारमा अवरुद्ध भएका भौतिक पूर्वाधारका आयोजनाहरूले गति लिएका छन्। त्यसको नतिजा क्रमशः देखा पर्दैछ।
यी त सबै एब्स्ट्र्याक्ट जस्तो देखियो कि अर्थतन्त्रका तपाईँले एउटै भन्नुहोस् न।
अनि एब्स्ट्र्याक्ट तपाईँलाई अनि एउटा चिज म बताउला न, जस्तो एब्स्ट्र्याक्ट भन्नुभयो नि जगदीशजीले, ठिकै छ। म उदाहरण दिएर भन्न चाहन्छु। म एउटा मिटिङमा उपस्थित भएको थिएँ जति बेला यो बुटवल नारायणघाट सडक खण्ड चाहिँ टर्मिनेट गर्ने छलफल चल्दै थियो। अब यो नबन्ने भयो, टर्मिनेट गर्ने भनेर छलफल चल्दै थियो। यो सरकार आयो, हामी समस्याको गहिराइमा प्रवेश गऱ्यौँ, समाधानका उपायहरू खोज्यौँ र आज उल्लेखनीय सुधार भएको छ र हामी आगामी वर्ष यो सडक आयोजना सम्पन्न गर्छौँ भनेर भन्न सक्ने ठाउँमा आइपुग्यौँ।
म यहाँलाई नम्र निवेदन गर्छु, तपाईँ।
म त्यस्तै।